जलजलेबाट देखिने मनास्लु हिम श्रृङ्खला हो यो। सँगै देखिएको पाथिभरा गाउँ, पारी देखिएको राइनसकोट ऐतिहासिक स्थल राइनसकोट डाँडा, अहिले होमस्टेले प्रख्यात रहेको छ यो ठाउँ। एकदम सुन्दर देखिएको यो ठाउँ, यो खाली ठाउँ गहिराइमा सबै हुस्सु भरिएर यसको दृश्य अर्कै देखिन्छ। एकदम यो यहाँ गोर्खा, चेपे पारी लमजुङ र यता अलि अग्लो अग्लो डाँडा देखिएको तनहुँसुर जिल्लामा पर्दछ। यहाँ तिनवटा जिल्लाको सङ्गम स्थल जस्तो पर्दछ यहाँ। कति राम्रो डाँडा दृश्यहरू देखिएको छ यहाँ। यसरी माथि आए पनि यो हरियाली साल अग्राटको जङ्गल हो र यो माथि डुम्रे पर्दछ। डुम्रे माथि पाच्यान। यो देखिएको घरहरू जलजले र माथि देखिएको डाँडा लिगलीकोट हो। ऐतिहासिक स्थल लिगलीकोट। दौडेर राजा हुने डाँडा यही नै डाँडा हो। र यता बादल देखिएको छ, त्यसको मुनितिर आपिपल हस्पिटल पर्दछ। पाथिभरा पारी पारी बयपानी, त्यहाँ पनि ठुलो सालको जङ्गलहरू देखिएको छ। म तपाईलाई यो हिमाल जुम गरेर देखाउँछु। यहाँबाट मौसम सफा भएको बेलामा र हिमाल खुलेको बेलामा एकदमै राम्रोसँग मनास्लु हिम श्रृङ्खला, माछापुच्छ्रे हिम श्रृङ्खला राम्रोसँग देख्न सकिन्छ। मैले स्ट्यान्डमा राखिनँ यो मोबाइल, त्यही भएर थोरै हल्लिरहेको छ। राइनसकोट हो। राइनसकोटको त्यहाँ घरहरू पनि देखिएको छ ठाउँ ठाउँमा। यसरी राइनसकोटको डाँडा तलसम्म फैलिएको छ। यहाँ पर बादलको तल तल माछापुच्छ्रे हिम श्रृङ्खला पर्दछ। आज अलिक मौसम सफा नभएको कारण राम्रो देखिएको छैन। तैपनि मैले हजुरहरूलाई यहाँको जस्ताको तस्तै दृश्य राखिरहेको छु। स्ट्यान्ड नभएको कारण मेरो हात हल्लिरहेको छ। यस्तो छ। फेरि पनि मैले राइनसकोट देखाइरहेको छु। राइनसकोट र लिग्लीकोट मैले भिडियो लिइरहेको ठाउँबाट वारिपारी पर्दछ। लिग्लीकोट यता पर्दछ, लिग्लीकोट यो। लिग्लीकोटको यता साइडमा आपा पिपल भन्ज्याङ, आपा पिपल हस्पिटल र यता साइडमा चाहिँ पाँचच्यान पर्दछ, डुम्रे पाँचच्यान पर्दछ। यो धान पाक्न लागेको छ। धान पाक्न लागेको ठाउँबाट मैले यो दृश्य लिइरहेको छु। जलजलेको बिर्ता खेतबाट मैले यो दृश्य लिइरहेको छु। यो दृश्य लिँदा मलाई दुई तिनवटा जुगाले पनि टोक्न भ्याइसकेको छ, चिरिक चिरिक गरेको छ। एउटालाई निकालेर फालेँ। मैले यो दृश्य जस्ताको तस्तै मेरो युट्युबमा अपलोड गर्छु। म अहिले राइनसकोट र लिग्लीकोटको बिच भागमा बसेर यो दृश्य लिइरहेको छु। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनुहोला। हस् त, धन्यवाद, नमस्कार।